यो सुन्दर जङ्गलको दृश्य देख्दा तपाईलाई लाग्दो होला हामी कतै अमाजोनको जङ्गल खिचिरहेका छौँ र यो जङ्गलभित्रको ती विकराल गरिब बस्ती देख्दा लाग्नेछ हामी फेरि सोमालिया र सुडान त घुमिरहेका छैनौँ। तर होइन, यो हाम्रै सुन्दर पहाडको अरुण भ्यालीभित्रको षडानन्द नगरपालिकाको 12 नम्बर ओडा तुर्के पुल नजिकैको एउटा झुपडीभित्र छौँ। गणतन्त्र र सङ्घीयताले समृद्धको सपना पालेका हामीहरू गाउँ गाउँमा सिंहदरबार त ल्यायौँ, तर जनताको आर्थिक उन्नतिको बारेमा सोच्न सकेनौँ कि? सायद भ्रष्टाचारले गर्दा विक्षिप्त भएको मुलुकमा सोच्लान् कि हामी सबै भ्रष्टाचार गरेका सम्पत्तिहरूले सम्पन्न बनेर ऐसो आरामको जिन्दगी जिउनेछौँ। सांसद चन्द्र भण्डारीको भनाइलाई नै आड लिएर भन्ने हो भने गरिबहरूलाई वरिपरि राखेर के तिमी एक घर धनी भएर सुरक्षित बन्न सक्छौ? हो, यसलाई गम्भीर भाषामा सोच्न जरुरी छ। नेपालीहरू खान नपाउने अवस्थामा छन्। नेता र नेतृत्वको ध्यान कहिल्यै पुगेको छैन। अझ रेमिट्यान्स बढाउने सोचमा युवाहरू विदेश बनाउन पठाएका छौँ भन्ने सरकारको गफले हामी अत्यन्त सोच्नु परिरहेको छ। हाम्रो उज्जवल भविष्यमा कसैले जोक मारिरहेको छ। 2022 को सर्वेक्षणको गणना हेर्ने हो भने 5 वर्ष मुनिका जम्मा जम्मी 25% बच्चाहरू कुपोषित छन्, 8% वेस्टेड छन् र 19% अन्डरवेट कम तौलका छन्। भने यो षडानन्द नगरपालिका वडा नम्बर 12 मा जितमान परिवारको घरमा हामी आज यो दृश्य खिच्न आइरहेका छौँ। 11 महिने अरुण परिवारको जिन्दगी कुपोषित हुँदै गरेको देख्दै गर्दाखेरि हामीले पोलियो हुने खतरा र कुपोषणका कमजोरीहरूले शारीरिक दुर्बलताको खतरा हुने देखेका छौँ। त्यसैले सामाजिक सञ्जालमा 82 वर्ष बाजेको घोर्ले छोरो भन्ने शीर्षक हेऱ्यौँ पनि र देखे पछाडि लाग्यो छोरो घोर्ले होइन, छोरो दुर्बल र कुपोषित भइसकेको छ र अपाङ्ग बन्ने सम्भावना छ। हो, हामीले त्यसैले फेरि फलो गरेर उहाँको यो झुपडीलाई खोज्दै खोज्दै आइसकेका छौँ र आएपछि यो दर्दनाक दुःख हामी तपाईहरूलाई देखाइरहेका छौँ।
आएर धुनुपर्छ। हेर्नु झिङ्गा झिङ्गा भइरहेछ,
हुन्छ, दिनमा एकपल्ट धुन्छ, अहिले पनि
बच्चा बिरामी हुन्छ, फोहोर लागेपछि, किटाणु लागेपछि।
टाटा भनिदिनु त, टाटा टाटा भनिदिनु, टाटा नुहाउँछु दिनमा एकखेप दुईखेप, अहिले पनि नुहाएको छ।
कतिको नुहाइदिने गराएको छ बच्चालाई। अनि तपाईँ त फेसबुकतिर, युट्युबतिर त टिकटकतिर भाइरल रहेछ तपाईँ, 82 वर्षको बाजे भनेर, बाजे चाहिँ बाउ बने भनेर।
भाइरल भाइरल भयो भएर भयो, भाइरल नै भन्छ हो।
अनि त्यो भाइरल बनेको खुसी लागेको छ तपाईँलाई?
म अब संसारमा खुसी जस्तै त हुन्छ, दुःखी भए पिर पो लाग्न थाल्यो सर यो बच्चा देख्दा।
त्यही त।
आफ्नो
अनि यत्रो पाको उमेरमा तपाईँले छोराछोरी पाउनु हुँदैन नि त। अनि
बा हुँदैन थियो, बा भयो र बा शरीरै यस्तो भएको कि अपाङ्ग पो हुन्छ कि भन्ने डर पनि लाग्यो।
स्वास्थ्य कर्मीहरू, स्वयंसेविकाहरू पठाएर बालभिटा जस्तो भिटामिनहरू बच्चालाई पोषण तत्त्वहरू केही उपलब्ध गराउनुपर्छ कि वडा सरकारले भन्ने नि हजुरज्यू।
ए अँ, त्यो चाहिँ गर्न सकिन्छ।
ल अध्यक्ष, यो अब हालसालै गरिदिनु भयो भने अलिकति बच्चालाई राहत पुग्थ्यो, परिवारलाई राहत पुग्छ कि भनेर नि हजुरज्यू, हजुरलाई मैले फोन गरेँ हजुर।
हजुर, ठिक छ, ठिक छ।
ल अध्यक्षज्यू, मैले हजुरलाई यही कुरा जानकारी गरेँ। यहाँ बाजेले पनि त्यही भनिराख्नु भएको छ। मैले हजुरलाई अब म अहिले क्यामेरामा रेकर्डेड छु, हाम्रो नागरिक सञ्चार र अरुण भ्यालीको क्यामेरामा रेकर्ड भइरहेको छ तपाईँको आवाज पनि। अनि तपाईँको त्यहाँ फोटो हेरेर फोटो पनि जोइन गराउँला है त हजुरज्यू।
हस्।
ल ल, र यो हाम्रो जितमान परिवारको अलिकति बच्चालाई अलिकति कहिलेसम्म के गर्न सकिन्छ, भोलितिर पठाउनुहुन्छ स्वास्थ्य स्वयंसेविकाहरू हजुरज्यू?
स्वास्थ्य सेविकालाई म खबर चाहिँ गर्छु होइन।
हजुर हजुर, त्यही त, तत्काल इमिडिएटली केही गर्नु पऱ्यो कि हजुरज्यू, अलिक बच्चाको अवस्था।
म ल खबर गरेर त्यो हेरेर पठाउने काम म गरिदिन्छु।
ल ल ल ल, हस् हजुरज्यू, हस्, धन्यवाद।
बोल्ने अरे
दर्शक महानुभावहरू, यति बेला हामी जितमान परियार यहाँ 82 वर्षको बाजे बुबा बन्नुभएको छ, बाउ बन्नुभएको 11 महिना अहिले लगभग अब असार 23 गते चाहिँ यो बच्चा पनि, बच्चाको नाम के अरे?
हजुर वरुण
वरुण परियार 1 वर्ष पुग्दैछ। बच्चाको स्थिति अलिकति कुपोषण लागेको जस्तो, पोषण नपुगेर अलिकति बच्चाको अवस्था अलिकति राम्रो रहेनछ।
यता उठा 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 उठाइ।
बच्चालाई सरसफाइ पनि नभएको हुनसक्छ, बच्चालाई सरसफाइ गरिदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो है बाजे है।
र यही विषयलाई लिएर हामी यहाँका वडाध्यक्ष राजेश कटवालसँग पनि कुरा गरेका थियौँ र मेयर साहबसँग पनि हामीले फोन संवाद जोड्ने कोसिस गरेका थियौँ, तर उहाँसँग फोन सम्पर्क हुन सकेन, फोन उठाउनु भएन। र यो विषय हामीले सञ्चार माध्यममा थाहा पाइसकेपछि आज हाम्रो टिम आएको छ, अरुण भ्यालीको टिम आएको छ, नागरिक सञ्चारको टिम आएको छ र हामीले केही बच्चाको लागि भनेर सामान्य खानेकुराहरू, फुडहरू, सोलिड फुडहरू लिएर आएका छौँ। यो सोलिड फुडहरू चाहिँ बच्चालाई आज हामी यहाँ परिवारलाई
सबै खोलेर दिने।
हस्तान्तरण गर्नेछौँ। ल, अब यो बच्चालाई नुहाउने साबुन ल्याइदिएको छु है, बच्चालाई नुहाइदिनु पऱ्यो है बा, बुझ्नुभयो?
हजुर ल हुन्छ हजुर हुन्छ सर।
बच्चालाई नुहाइदिनु पऱ्यो है आमा। ल, साबुन ल्याइदिएको छु, यो बच्चाको लुगा धुने है, यस्तो फोहोर छ यो लुगा, यहाँबाट फोहोर लाग्छ।
हजुर
अनि यो बच्चालाई अब बिस्कुट खुवाउने है, 2 प्याकेट बिस्कुट ल्याइदिएको छु।
हजुर
यो बिस्कुट यो कसरी खुवाउने त्यो पनि तपाईँलाई हामी अहिले सिकाउनेछौँ है। अनि बच्चालाई चाहिँ अब अहिले यो हर्लिक्स मिलाएर, यो हर्लिक्स ल्याइदिएको छौँ, एउटा हर्लिक्ससँग बिस्कुट मिलाएर खुवाउने है। अनि यो एउटा चाहिँ दाल, यो दाल चाहिँ सुप बनाएर खाने है, तपाईँहरूले परिवारले सबैले खाने है।
हजुर
ल, हामीले यहाँ आएर तत्काल
हामीले पनि त्यो उहाँको दबाई ल्याएर देखेर
यो कुराहरू यहाँ कोही पसलमा, स्थानीय पसलमा उपलब्ध जे चिज छ त्यहीलाई नै हामीले लिएर आएका छौँ। र दर्शक महानुभावहरू, तपाईँ जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई यो बच्चाप्रति, जितमान परिवारप्रति तपाईँलाई दया माया लाग्यो भने तपाईँहरूले पनि यो ठाउँमा आएर सहयोग गर्न सक्नुहुनेछ।
घर एउटा घरको पनि यस्तो सर, घरको पनि यस्तो गतिगति छ सर।
हाम्रो टोलीलाई, हाम्रो टिमलाई तपाईँले मेसेज गर्नुभयो भने पनि हामी तपाईँको सहयोगहरूलाई सही ठाउँमा सदुपयोग गरिदिनेछौँ।
घर
स्वयंसेविका त्यति चाहिँ पठाइदिइहाल्नुपर्छ होला। एउटा बच्चा 11 महिनाको बच्चा कुपोषणको लक्षण आइसकेको देख्यौँ सर। अनि हामीले अलिअलि त केही त लिएर आयौँ हेर्नलाई, अस्ति भाइरल भइरहेको हुनाले के रहेछ भनेर आएको थियौँ। अनि कमेन्टमा त्यहाँ पनि सबैले मेडिकल चिज चाहिँ जानुपर्ने, तपाईँहरू तमासा देखाउनु मात्रै जानुभयो भन्ने खालको एङ्गल थियो। हामीले चाहिँ त्यही भएर त्यो उद्धार होस् भनेर अहिले वडाध्यक्षज्यूलाई पनि गऱ्यौँ। तर उहाँ चाहिँ खास हामीसँग बजेट हुँदैन, म नगरपालिकालाई रिक्वेस्ट गर्छु भन्नुभयो हाम्रो कटल सरले। अनि हजुर मेयर साहब हाम्रो जस स्वयंसेविकालाई चाहिँ इमिडिएटली एउटा पोषणको सामान उ गरौँला भन्ने लाग्यो। फेरि के चाहिँ हामीले पनि ल्याक्टोजिनहरू खोजेको भेटेनौँ, यहाँ आएर मात्रै थाहा भयो। अनि हामीले त हर्लिक्सहरू, सामान्य खानेकुराहरू, दालहरू, झोलहरू खुवाउने चिजहरू मात्रै लिएर आयौँ सर। अनि मेयर साहब त्यति चाहिँ गरिदिनु पर्ने भयो हजुर स्वयंसेविकालाई। तुर्क पुलदेखि अलिकति माथि मात्रै रहेछ हाम्रो
थाहा छ, जितमान परिवारलाई थाहा छ,
चिन्नुहुन्छ?
जितमान परिवार भनेपछि चिन्नु पनि हुन्छ अरे हजुरले पनि।
चिन्छु, हामीले भोट दिएर जम्मा।
हजुर हजुर त्यही
मलाई अब अघिल्लो वर्षसम्म भिडियोमा चाहिँ मजाले अब हिँडडुल गरिराखेकै मान्छे थिएँ होइन, माथि चाम्बाङबाट त्यहाँ झरेँ हो।
अँ अँ
अब यो कुरा चाहिँ अब खास मलाई कसैले पनि अब नोटिस चाहिँ गराएन कि,
म 39 सालमा झरेको।
ए हजुर अँ त्यही त, कुपोषण एउटा बच्चाको भविष्य बिग्रिने रहेछ।
किनकि
कुपोषण उन्मूलन भयो भन्दाखेरि फेरि एउटा बच्चा थपिँदा नराम्रो हुन्छ, अझै चाहिँ रिकभरी हुन्छ कि भन्ने छ सर। हाम्रो पनि मेडिकल टिम आउने भनेको थियो, आज बिदा मिलेन र आउनु भएन, अस्ति आउँदा हामीले भ्याएनौँ। अनि त्यहाँ हजुरहरूकै मेडिकल टिम आओस् न सर एकचोटि।
त्यही नजिकै छ हाम्रो।
हजुर अँ भनिदिनु पऱ्यो, मुभ मात्रै गरिदिनु पऱ्यो। र अनि ल्याक्टोजिन लगायत जति पनि पौष्टिक आहारहरू हुन्छ बच्चालाई अलिक दिन केयर गर्दा बौरिन्छ होला, अलिकति बच्चा फर्किन्छ होला सर। एक्टिभै छ तर बिचरा कुप्रो भइसकेको रहेछ। हस् मेरो साहब, मैले यति रिक्वेस्ट गरेँ सर, सन्चो बिसन्चो भेटेरै गर्छु हजुरसँग। हुन त सामाजिक सञ्जालमा कमेन्ट गर्नुहुनेहरूले कम्तीमा युट्युबरहरू गइसके पछाडि एउटा दोडा खानेकुरा बच्चालाई भिटामिन लगिदिएको भए त हुन्थ्यो नि, आफू मात्रै कुम्ल्याउने भन्ने खालका तर्कहरू पनि देख्यौँ। त्यसैले हामीले मेडिकल टिमसहित जाने कोसिस गरेका थियौँ, तर फेरि पनि नगरपालिकाको प्रमुख सुरेन्द्र उदाससँग हामीले प्रत्यक्ष कुरा गऱ्यौँ, यहाँको स्थानीय सरकार वडाका वडा अध्यक्षज्यूसँग कुरा गऱ्यौँ र उहाँहरूले छिटोभन्दा छिटो मेडिकल टिम र त्यहाँ गर्नुपर्ने अति आवश्यक कुराहरू र बच्चाको भविष्य जोगाउनको लागि प्रयत्नहरू हामी गर्छौँ भन्ने प्रतिबद्धता जनाउनुभयो र तत्पश्चात हामीले हाम्रो मेडिकल टिमलाई फेरि लाने कोसिस गरेका छैनौँ, आवश्यकता परेमा लान्छौँ र हामीले सकेको सहयोग त लिएर आएका छौँ, तर पनि यो मात्रै बालकलाई पूर्ण आहारा र पोषण हुन सक्दैन। त्यसैले सिधै स्थानीय सरकारको ध्यान त्यहाँ जाओस् भन्न चाहन्छौँ।